नमः शिवाय, शिवाय नमस्तुभ्यम। श्री पशुपति नाथका हामी सन्तति राष्ट्रदेव पशुपति नाथ भगवानका चरण कमलमा सतसत नमन गर्दै विशेषतः श्रावणी महिनाको शुभकामना सम्पूर्णमा, सम्पूर्ण भक्तजन भक्तप्रेमीहरूमा। नमस्कार, म साध्वी गायत्री खरेल। आदरणीय दर्शकवृन्द, श्रावण महिना सुरु भइसकेको छ। हामी अलिकति साधकको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू सबैलाई यस आध्यात्मिक यात्रामा हार्दिक स्वागत गर्दछु। आजको संसारमा धन छ, सुविधा छ, प्रवृत्ति छ, मोबाइल छ, इन्टरनेट छ, तर पनि मनमा शान्ति छैन। संसार जित्ने दौडमा हामी दौडिरहेका छौँ, तर आफ्नै मनलाई जित्न भने कठिन भइरहेको छ। यहीँबाट आध्यात्मिक यात्रा सुरुवात हुन्छ। आध्यात्मिकता भनेको संसारबाट भाग्नु होइन, जिम्मेवारी छोड्नु होइन, जङ्गलमा मात्र बस्नु पनि होइन। आध्यात्मिकता भनेको मन शुद्ध बनाउनु, विचार सकारात्मक राख्नु, कर्म पवित्र बनाउनु र चेतनालाई चिन्ने यात्रा हो। साधक को हो त? साधक त्यो होइन जसले धार्मिक कपडा मात्र लगाउँछ। साधक त्यो पनि होइन जसले दिनभरि माला मात्र जप्छ। साधक त्यो हो जसले अनुशासन जीवन बिताउँछ, क्रोधलाई नियन्त्रण गर्छ, लोभ मोह अहंकार घटाउँछ। साधकको वास्तविक परिचय मन्दिरमा होइन, उसको व्यवहारमा हुन्छ। साधकको दिन ब्रह्म मुहूर्तमा सुरु हुन्छ। बिहानको शान्त वातावरणबाट जप, ध्यान, योग, आत्मचिन्तनका लागि उपयुक्त हुन्छ। उठ्ने बित्तिकै हामी मोबाइलहरू हेर्नुभन्दा, हामी उठ्ने बित्तिकै विभिन्न दिन दुनियाँको चर्चामा मोबाइल हेर्नुभन्दा बरु सङ्कल्प गर्नतिर लागौँ। सङ्कल्प कस्तो? आज म राम्रो सोच्ने छु, राम्रो बोल्ने छु, राम्रो कर्म गर्नेछु। मबाट कसैप्रति अन्याय, अत्याचार, दुर्व्यवहार, दुर्वचन कदापि हुने छैन, आत्मघात हुने छैन। यो प्रतिबद्धता हामीबाट हुन्छ, तब मात्र हामी साधक बन्न योग्य हुन्छौँ। र शुद्धता, शरीर र मन दुवै शुद्ध हुनुपर्छ। यदि मुखमा मन्त्र छ तर व्यवहारमा झुट छ भने साधना अपूर्ण हुन्छ। त्यसैले दैनिक आत्मनिरीक्षण आवश्यक छ। ध्यान भनेको मनलाई अवलोकन गर्नु हो। साधकले श्रद्धा अनुसार मन्त्र जप गर्छ। ओम नमः शिवाय, जय श्री राम वा गायत्री मन्त्र, तर केवल जिब्रो चलाउनु मात्र होइन, मन्त्रको अर्थ बुझेर आफ्नो जीवनलाई उज्जवल बनाउनु हो। खानपानले शरीर मात्र होइन, मनलाई पनि प्रभावित गर्छ। साधकले सात्विक, स्वच्छ र सन्तुलित भोजनमा ध्यान दिनुपर्छ। संयम नै मुख्य कुरा हो। अहंकारको खतरा पनि छ। साधनामा सबैभन्दा ठुलो शत्रु अहंकार हो। म ठुलो साधक हुँ भन्ने सोचले साधना बिगार्न सक्छ। साँचो ज्ञानले मानिसलाई विनम्र बनाउँछ। साधकले केवल पूजा गर्ने होइन, कर्म गर्ने व्यक्ति हो। घरको जिम्मेवारी, व्यवसाय वा श्रम, अध्ययन सबैलाई साधना मान्नुपर्छ। आध्यात्मिकता परिवार छोडेर मात्र सम्भव छैन। आमा बुवाको सेवा, जीवनसाथीको सम्मान, छोराछोरीलाई संस्कार दिनु नै साधना हो। र साँझमा आत्मनिरीक्षण, आज के गरेँ, के गल्ती गरेँ, राति सुत्नु अघि प्रार्थना, ईश्वरप्रति कृतज्ञता, क्षमा, भोलि अझ राम्रो बन्ने सङ्कल्प हुनुपर्छ। साधनाको लक्ष्य चमत्कार होइन, वास्तविक लक्ष्य आत्मचिन्तन, अहङ्कार कम गर्नु र कर्मलाई पवित्र बनाउनु अनि जीवनलाई सत्य, प्रेम, करुणा र धर्मको मार्गमा लैजानु नै एउटा साधकको दिनचर्या हुनुपर्छ। आध्यात्मिक जीवन एक निरन्तर यात्रा हो। कहिलेकाहीँ असफल भए पनि साधकले हार मान्दैन, फेरि उठ्छ, फेरि प्रयास गर्छ। हरेक दिन हिजोभन्दा अलिकति राम्रो बन्ने यात्रा नै साधना हो। त्यसैले आजदेखि सङ्कल्प गरौँ, मन शुद्ध राखौँ, वाणी मधुर राखौँ, कर्म पवित्र राखौँ, आमा बुवाको सम्मान गरौँ, प्रकृतिको संरक्षण गरौँ, सत्यको मार्गमा हिँडौँ र आफ्नो जीवन आध्यात्मिक चेतनासँग जोडौँ र अन्त्यमा यी शब्दहरूमा जति समेट्यौँ त्यो कर्ममा उतार्न ईश्वरप्रतिको प्रगाढ प्रेमले मात्र सम्भव छ भन्दै आज हजुरहरू माझबाट बिदा हुन्छु। धन्यवाद। हर हर महादेव, हर हर महादेव।